नमस्कार सम्पूर्णमा, तपाईलाई स्वागत छ हाम्रो सजिलो एजुकेसनल युट्युब च्यानलमा। आज पनि फेरि म तपाईहरूको माझमा कक्षा 10 को अनिवार्य गणितमा रहेको क्वाड्रेटिक इक्वेसन अर्थात् वर्ग समीकरणबाट क्वेसन लिएर आएको छु। The product of the age of a man 20 years before and 20 years after hence is 500. Find the present age of the man. क्वेसनले के भन्छ भने एउटा मानिसको 20 वर्ष अगाडिको उमेर र 20 वर्ष पछिको उमेरको गुणनफल कति छ त? 500 छ भने अहिलेको एज पत्ता लगाउनुहोस् भनेको छ। अब हामी यसको लागि के गर्छौँ त भने, हामीलाई अहिलेको एज त थाहा छैन, त्यसकारण हामी के गर्छौँ त? एउटा भेरिएबललाई चाहिँ अहिलेको एज मान्छौँ। अब हामी सोलुसनतर्फ जान्छौँ। The present age of the man equal to B. हामीले के मान्यौँ त? हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ अहिलेको एज छ, त्यसकारण अहिलेको एजलाई हामी के गर्छौँ त? एउटा भ्यारिएबल चाहिँ मान्छौँ। मैले के माने त? बी मानेको छु। तपाईँहरू एदेखि जेडसम्मको भेरिएबललाई जे पनि मान्न सक्नुहुनेछ, मैले चाहिँ बी माने। The age of the man before 20 years, 20 वर्ष अगाडिको मान्छेको उमेर चाहिँ कति थियो त? बी माइनस 20, किनभने अहिलेको उमेरभन्दा त 20 वर्ष अगाडि त कम हुन्छ नि त, त्यसकारण बी माइनस 20 गर्छौँ। त्यसै गरी the age of the man after 20 years, 20 वर्ष पछाडिको चाहिँ उमेरलाई हामीले के गर्यौँ त? B plus A 20 plus B let गऱ्यौँ, किनभने 20 वर्ष भनिसकेपछि 20 वर्ष पछि त त्योभन्दा बढी हुन्छ नि त, त्यसकारण हामी 20 प्लस बी गर्छौँ। क्वेसन अनुसार, एकर्डिङ टु the question, क्वेसनले भने अनुसार अब हामी के गर्छौँ त? एउटा कन्डिसन बनाउँछौँ। त्यो कन्डिसन के हो भने B minus 20 multiply 20 plus B equal to 500। हामीलाई दिएको कन्डिसन के हो त? 20 वर्ष अगाडिको उमेर भनेको B minus 20 multiply 20 plus B, 20 वर्ष पछिको उमेर। अब हामी के गर्छौँ त? यो बीले 20 प्लस बीलाई मल्टिप्लाई गर्छौँ पहिलोचोटि, अनि फेरि माइनस 20ले 20 प्लस बीलाई फेरि के गर्छौँ त? मल्टिप्लाई गर्छौँ, इक्वल टु 20। अब हाम्रो के हुन्छ त? 20 B multiplication 20, B into 20 कति हुन्छ त? 20 B plus B into B कति हुन्छ त? B square minus minus 20 into 20 कति हुन्छ त? माइनस 400। अब फेरि के गर्छौँ भने माइनस 20ले चाहिँ प्लस बीलाई मल्टिप्लाई गर्छौँ, के हुन्छ त? माइनस र प्लसलाई मल्टिप्लाई गर्दाखेरि माइनस 20 बी। अब हाम्रो इक्वल टु 500 जस्ताको जस्तै लेख्छौँ। अब यो 20 बी र 20 बी एउटा पोजिटिभ छ एउटा नेगेटिभ, त्यसकारण दुईटा क्यान्सल भयो, शून्य हुन्छ, हामी त्यसलाई लेख्दैनौँ। बी स्क्वायर बचेको के हो त? B square, B square minus 400 equal to 500। अब हामी के गर्छौँ? हामीलाई चाहिएको त बीको भ्यालु हो, त्यसकारण यो भेरिएबल र यो नम्बरलाई के गर्छौँ त? अलग अलगै बनाउँछौँ। त्यसकारण बी स्क्वायर इक्वल टु यो इक्वल टु भन्दा अगाडिको माइनस साइन इक्वल टु भन्दा पछाडि जाँदा के हुन्छ त? पोजिटिभ हुन्छ। त्यसकारण B square equal to 500 plus 400। अब B square equal to 500 र 400 एड गर्दा के हुन्छ त? हाम्रो 900 हुन्छ। अब हामी के गर्छौँ त? हामीलाई चाहिएको भ्यालु भनेको बी हो, किनभने हामीले the present age of the man, अहिलेको मानिसको उमेर कति मानेको छ त? बी। त्यसकारण हामीले बी मात्र चाहिएको, त्यसकारण B equal to root under, यतापट्टि स्क्वायर छ भने यतापट्टि हामी रुट अन्डर गर्न पनि सक्छौँ। बी इक्वल टु कति हुन्छ त अब हाम्रो? 900। नत्र भने हामी यस्तो गर्न पनि सक्छौँ, यतापट्टि बी स्क्वायर इक्वल टु यतापट्टि 30को स्क्वायर गर्न पनि सक्छौँ, स्क्वायर स्क्वायर क्यान्सल भएपछि बी इक्वल टु 30 गर्न पनि सक्छौँ। तर त्यसो नगरेर मैले चाहिँ यहाँ B equal to root under 900 गरेँ। अब हाम्रो भ्यालु कति आएको छ त? बी इक्वल टु 30। हामीलाई चाहिएको भ्यालु कति हो त? बीको भ्यालु चाहिएको हो। अब हाम्रो कति भयो त? B equal to 30। हामीले सुरुमा के गरेका थियौँ भने the present age of the man equal to B year गरेका थियौँ। अहिलेको उक्त मानिसको उमेर चाहिँ कति मानेका थियौँ त? बी मानेका थियौँ। अब हाम्रो भ्यालु आयो के को त? बीको, बी इक्वल टु 30। त्यसकारण therefore the present age of the man equal to B equal to 30 years। उक्त मानिसको हालको उमेर कति रहेछ त? 30 इयर्स रहेछ। धन्यवाद।